दर्शक नमस्कार, सम्बोधन सुदूरपश्चिम विशेषको आजको श्रृङ्खलामा स्वागत छ तपाईँलाई। म हिक्मत रावल। दर्शकवृन्द, आजको यो श्रृङ्खलामा हामी कैलाली जिल्लाको घोडाघोडी नगरपालिकाले के कसरी आफ्ना काम कारबाहीहरू अगाडि बढाइराखेको छ, विशेषतः स्थानीय सरकारका गतिविधिहरू के कसरी अगाडि बढिराखेका छन् भन्ने विषयमा आजको यो श्रृङ्खला केन्द्रित रहनेछ। त्योभन्दा अगाडि साताभरिका यी संक्षिप्त खबरहरू।
भीमदत्त नगरपालिकाको आयोजनामा महाकाली नदीको बहुउपयोग गर्नुपर्ने अवधारणा अनुरूप महाकाली नदीमा साहसिक जलयात्राको परीक्षण गरिएको छ। भीमदत्त नगरपालिकाका वडा नम्बर 9 को मच्छेटीबाट सुरु गरिएको जलयात्रा खल्लासम्म गरिएको हो। जलयात्रा परीक्षण कार्यक्रममा पूर्व उद्योग मन्त्री श्री कर्णबहादुर थापा, सुदूरपश्चिम प्रदेश सरकारका उद्योग पर्यटन तथा वन वातावरण राज्यमन्त्री प्रकाश रावल, नगर प्रमुख सुरेन्द्र विष्ट, नगर उपप्रमुख सुशीला चन्द सिंह, जिल्ला प्रहरी कार्यालयका प्रमुख कुबेर कडायत, सशस्त्र प्रहरी प्रमुख विनोद श्रेष्ठ, सेनानी विदुर ध्वज अधिकारी, कर्णाली राफ्टिङका सञ्चालक देवराज जैसी, वडा अध्यक्षहरू, कार्यपालिका सदस्यहरू, पत्रकारहरू, पर्यटन व्यवसायीहरू, वडावासीहरूको सहभागिता रहेको थियो।
Hotel Flora, one of the most beautiful and luxurious hotels in Dhangadi. Our facilities: Hotel Flora Hospitality Private Limited, Chatakpur 3, Dhangadi, Kailali.
दर्शकवृन्द, घोडाघोडी नगरपालिका कैलाली जिल्लाको मध्यवर्ती क्षेत्रमा पर्ने एउटा महत्त्वपूर्ण नगरपालिका हो। यो जिल्लाको पर्यटकीय रूपमा, सांस्कृतिक रूपमा, कृषिका रूपमा या अन्य सम्भावनाका हिसाबले यो क्षेत्र महत्त्वपूर्ण क्षेत्र हो र यी महत्त्वपूर्ण क्षेत्रमा रहेको घोडाघोडी नगरपालिकाले आफ्नो क्षेत्रको विकासका लागि विशेषतः भौतिक निर्माण, सडक, यातायात, खानेपानी लगायतका क्षेत्रमा उल्लेख्य काम गर्दै आइरहेको छ।
कैलालीको घोडाघोडी नगरपालिका कैलाली जिल्लाको मध्यवर्ती क्षेत्र सुखडमा अवस्थित छ। साबिकका गाविस साँडेपानी, दरख र पहलवानपुरलाई समेटेर घोडाघोडी नगरपालिकाको घोषणा गरिएको हो। यो नगरपालिकाको नाम रामसार क्षेत्रमा सूचीकृत विश्व प्रसिद्ध घोडाघोडी तालका नामले राखिएको छ। थुप्रै सम्भावना भएको यो नगरपालिका धार्मिक, ऐतिहासिक तथा प्राकृतिक दृष्टिकोणले निकै महत्त्वपूर्ण मानिन्छ। तमाम सम्भावना बोकेको यो नगरपालिकाको विकास र विस्तार गर्न पछिल्लो पटक नगरपालिका जुटिराखेको छ।
पहिलो त हामीले अब बाटोघाटोलाई प्राथमिकता दिएका छौँ र बाटो बनाउने क्रममा हामीले चाहिँ कतिपय चाहिँ पिच चाहिँ गरेका छौँ, पक्की पिच चाहिँ गरेका छौँ र कतिपय हामीले चाहिँ ग्राभलिङहरू लगभग मलाई लाग्छ घोडाघोडी समग्र रूपमा ग्राभलिङ गरेर चाहिँ यो वर्ष चाहिँ सकिन्छ होला जस्तो मैले चाहिँ गरेको छु।
यस आर्थिक वर्ष 2075-76 मा घोडाघोडी नगरपालिकाले थुप्रै विकास निर्माणका कामको सुरुवात गरेको छ।
घोडाघोडी नगरपालिकाले विगत जस्तै विभिन्न कामहरू जस्तो योजना फाँटको कुरा गर्दाखेरि हामी योजना सम्झौता प्रक्रिया उपभोक्ता समितिबाट गर्नुपर्ने कामहरू 85% जति कार्यान्वयनमा सम्झौतामा आएर कार्यान्वयनमा गइसकेको अवस्था छ। ठेक्कापट्टामा हुने कामहरू पनि जे जति छन् ती कामहरू पनि लगभग 60% जति ठेक्कापट्टा आह्वान भएर सम्झौताको चरणमा रहेको स्थिति छ। शिक्षा शाखातर्फ पनि बेसिक कामहरू एक्सेलरेसन भइसकेको स्थिति छ। स्वास्थ्य शाखातर्फका पनि विभिन्न खोपहरू भयो, प्रारम्भिक प्रथम चौमासिक भित्र गरिसक्नुपर्ने कामहरू सशर्त र निशर्ततर्फका दुवैतर्फका कामहरू लगभग शाखागत रूपमा भइसकेको स्थिति छ। सूचना सञ्चारको क्षेत्रमा अलिकति हामी अरू म्युनिसिपालिटीभन्दा अलिक केही भिन्न छौँ भन्ने हामीलाई लागि पनि रहेछ। सूचनाको कुरा गर्दाखेरि हामीले इन्टरनेटको कन्सेप्ट डेभलप गरिराख्न खोजिरहेका छौँ। हामीसँग IT पनि युनिभर्सिटी टपर हुनुहुन्छ, उहाँले त्यो खालको वेब डिजाइनिङ र लगायतका विविध कुराहरू भएको हुँदा 12वटै वडालाई इन्टरनेट सँग कनेक्सन गर्ने, डाइरेक्टली यहीँबाट म्युनिसिपालिटीबाटै त्यसको प्रोसेसिङ म्यानेजिङ हुने किसिमले 12वटा म्युनिसिपालिटीभित्र मात्रै पुरै कनेक्सन हुने किसिमको प्रोभिजन साथ अगाडि गरेका छौँ। त्यसका लागि हामीले फाइबरहरू बिछ्याउने काम लगभग सम्पन्न भइसकेको स्थिति छ।
गाउँ गाउँ टोल टोलमा सडक विस्तारले तीव्रता पाएको छ।
यो नगरपालिकामा झन्डै 5 किलोमिटर कालोपत्रे सडक विस्तार भएको छ। सुखड भजनी जोड्ने सडक, शान्तिनगर कालोपत्रे सडक, लठौवा सडक र वार्ड नम्बर 10 मा रहेको पहलवानपुर बजार क्षेत्रको कालोपत्रे सडक सम्पन्न भएको छ। यो नगरपालिकाका वडा अध्यक्षहरू समेत आफ्नो वडाको विकासमा जुटेका छन्।
विकासका हकले हाम्रो वडामा घोडाघोडी नगरपालिकाको दोस्रो बजेटको 1 करोड 15 लाखको बजेट हो। 2075-76मा कार्यान्वयन हुने बजेट 1 करोड 15 लाख हो, जसमा अहिलेसम्म हामीले भौतिक पूर्वाधारको काम अत्यन्तै तीव्र रूपमा अगाडि बढाइसकेको अवस्था छ। त्यसपछि सामाजिक विकासको बजेट पनि अगाडि बढाउने हामी तयारीमा छौँ।
भनेपछि
त्यसपछि हामीहरू अहिले वडा नम्बर 5 को वडा कार्यालयको टेन्डरको प्रक्रिया पनि अगाडि बढिसकेको छ, जसको 1 करोड 22 लाखमा हामीले टेन्डर खोलिसकेको अवस्था छ र केही दिनमा हामी त्यो काम पनि अगाडि बढाउँछौँ। फागुनबाट त्यो काम पनि अगाडि बढ्छ।
हाम्रो घोडाघोडी नगरपालिका वार्ड नम्बर 3 अन्तर्गतको योजना अहिले भौतिक पूर्वाधार अन्तर्गतको बाटाघाटाहरू निर्माण भइराखेका छन् र त्यसपछि अब कृषि क्षेत्रको जो उत्पादनमूलक कामहरू कृषकहरूलाई एउटा आय स्रोतमूलक योजनाहरू दिएर उहाँहरूको उत्पादन होस्, कृषि क्षेत्रले विशेष अब जोड दिएका छौँ।
बाटो खाटो बिजुली बत्तीको सहज आपूर्ति भएपछि नगरवासीहरू समेत निकै खुसी छन्।
पहिलाको भन्दा बाटाघाटा विकास भन्ने कुरा भइरहेछ होइन। अब नगरपालिकाले जे होस् अब हाम्रो वडातिर त राम्रै काम गरिरहेछ, बाटाघाटा जो चाहिँ नै राम्रै भएको छन् होइन। जे होस् गाविसभन्दा पहिला नगरपालिका हुँदा अब विकास धेरै भइरहेछ।
हाम्रो वडामा चाहिँ अब ठिक ठिकै छ, राम्रो काम भइरहेछ। अब एउटा कुरा के छ भने अब यो बाटोको सन्दर्भमा कोही कोही नम्बरी जग्गा परेको बाटोमा चाहिँ अब त्यो जबरजस्ती 33 फुट लिने काम चाहिँ भइरहेछ, त्यो चाहिँ अलि चित्त बुझ्दो छैन। अब बाँकी चाहिँ विकासका कामहरू चाहिँ बाटोघाटो चाहिँ भइरहेछ, काम राम्रै भइरहेछ भनौँ।
नगरपालिकाको अति महत्त्वपूर्ण धार्मिक पर्यटकीय क्षेत्र घोडाघोडी तालको संरक्षण सम्वर्धनमा समेत नगरपालिका जुटिराखेको छ। यस आर्थिक वर्ष 2073-74 मा घोडाघोडी क्षेत्रको विकासका लागि नगरपालिकाले कुरियोजना बनाएर अगाडि बढिराखेको छ। यसरी घोडाघोडी नगरपालिकाको बिस्तारै मुहार फेरिँदैछ। दर्शकवृन्द, पछिल्लो पटक हामी विभिन्न स्थानीय तहहरूमा त्यहाँका जनप्रतिनिधिहरूले के कस्ता विकास निर्माणका कामहरू गरिराखेका छन्, खास गरी आफ्नो नगरपालिका गाउँपालिकामा के कसरी विकासलाई गति दिइराखेका छन्, यी विषयमा चर्चा र बहस गर्ने गर्दछौँ। यसै क्रममा आज हामी कैलाली जिल्लाको घोडाघोडी नगरपालिकामा आइपुगेका छौँ। यो नगरपालिकामा यहाँका नगर प्रमुख लगायत अन्य जनप्रतिनिधिहरूले आफ्नो क्षेत्रका लागि के कसरी विकास गर्दैछन् र खासमा उहाँले कसरी विकासलाई गति दिइराख्नु भएको छ, आज हामी यही विषयमा संवाद गर्नेछौँ। हामीसँग हुनुहुन्छ घोडाघोडी नगरपालिकाका नगर प्रमुख ममता प्रसाद चौधरी। उहाँलाई हामी आजको श्रृङ्खलामा उहाँसँग कुराकानी गर्न चाहन्छौँ। यहाँलाई स्वागत छ।
धन्यवाद।
तपाईँहरूलाई खास गरी जनताले 5 वर्षका लागि निर्वाचित गरेर चुनिसकेको छ र झन्डै झन्डै त्यसको 1.5 वर्ष अवधि तपाईँको बितिसकेको छ। अब यो 1.5 वर्षमा घोडाघोडी नगरपालिकाको क्षेत्रको विकासका लागि के गर्नुभयो?
यो 1.5 वर्षमा हामीले काम त धेरै गरेका छौँ। खास गरी हामीले पूर्वाधारको क्षेत्रमा पहिलो वर्षको बजेट चाहिँ पूर्वाधारको बजेट भन्नुपर्छ, धेरै पूर्वाधारमै खर्च गरेका छौँ। त्यसपछि शिक्षा स्वास्थ्य जस्ता सामाजिक क्षेत्रमा पनि बढी हैन लगाएका छौँ। त्यसो भएर अघिल्लो वार्षिक बजेट भनेको अब अलिक ढिलो गरी नै हामीले चुनावमा के अरे जिम्मेवारी पाइसकेपछि चुनाव पछाडि करिब करिब कार्तिकतिर मात्रै हामीले बजेट ल्याउन सकेका थियौँ। अघिल्लो बजेट चाहिँ अलि हतारमै खर्च गर्नुपर्ने यहाँ स्थिति थियो। त्यसमा पनि अब कर्मचारी साथीहरूको घरिघरिको काजमा आउने जानेले पनि अलिअलि डिस्टर्ब भयो। तथापि हामीले धेरै राम्रो काम गरेका छौँ भन्ने हाम्रो बुझाइ छ। हरेक वडामा हामीले नयाँ नयाँ बाटोहरू खोल्ने र पुरानो बाटोहरूलाई पनि एक्सटेन्सन गरेर राम्रो फराकिलो बाटो निर्माण गरेका छौँ। ग्राभलसहित गरेर रोलर गरेर करिब करिब राम्रो बेस तयार गर्ने गरी अब पिचका लागि सम्भवतया त्यो सबै बेस करिब करिब तयार भएको स्थिति छ। त्यसो भएको हुनाले एकै वर्षमा हामीले करिब करिब 107 किलोमिटर जति बाटोको स्तर उन्नतिसहित ग्राभल गरेर बेस बनाएर रोलिङ गरेर एकदम राम्रो बाटो बनाएका छौँ। केही केही मुख्य बाटोहरू बाहेक ती सबै वडाहरूमा त्यसरी बाटोहरू निर्माण भए। बाटोघाटोकै र ग्राभल बजेट नै भन्न सुहाउने बजेट हो पोहोर सालको बजेट। तथापि हामीले शिक्षामा पनि हैन राम्रो के अरे अब थालनी गरेका छौँ। शिक्षामा विद्यालयहरूलाई व्यवस्थापन गर्ने, त्यसपछि लगानी गर्ने, परिणाम खोज्ने, तिनवटा कुरा गर्ने भनेर हामी सँगसँगै तिनवटा कुरालाई हामीले हेरिरहेका छौँ। म्यानेजमेन्ट गर्ने, त्यसपछि लगानी गर्ने र त्यसको आउटपुट खोज्ने गरी एउटा मापदण्ड निर्धारण गरिसकेका छौँ, हामीले गरिरहेका छौँ। त्यसो भएर अनुगमनको पाटोलाई एकदम तीव्र ढङ्गले बढाइरहेका छौँ। विद्यालयहरूमा करिब करिब सुधारको सङ्केत देखिसकिएको छ। जथाभावी लगानी हुन्थ्यो पहिला, अनुगमन हुन्थेन, ती कुराहरू अब हामी पालिका आफैमा एउटा सरकार भइसकेपछि ती कुराहरू हटेका छन्। र साथसाथै अन्य कुराहरू पनि अब विद्यालयहरूमा पनि पूर्वाधारका कुराहरूमा हामीले के अरे आइसिटी सपोर्ट गर्ने, घेरबार दिने, फर्निचर दिने, मर्मत गर्ने कुराहरू पनि पोहोर सालै बढायौँ। तर शिक्षा कार्यालयले पूर्वाधार शीर्षकमा चाहिँ हामीलाई के अरे बिल्डिङ ब्लकहरू चाहिँ उसैले बाँड्यो। बाँकी त्यस्ता कुराहरू हामीले गऱ्यौँ। हामीसँग 3वटा क्याम्पस छ, 3वटा क्याम्पसलाई पनि पूर्वाधार विकासमा हामीले करिब करिब 65 लाख जति पोहोर सालै विनियोजन गरेका थियौँ। यसपटक चाहिँ हामी 45 लाख चाहिँ विनियोजन गरेका छौँ। त्यसो भएर अब शिक्षा क्षेत्रमा पनि राम्रो काम भएको छ। ब्लड ब्याङ्कको कुरा पनि अगाडि बढिरहेको छ। त्यसो भएर मलाई लाग्छ अब ब्लड ब्याङ्क आफैमा पनि एउटा समस्या छ त्यो चलाउनमा, होइन, नेपाल सरकारको कानुनी जटिलताको कुरा पनि छ। तर पनि हामी नेपाल रेड क्रस सोसाइटीसँग बसेर यसलाई सञ्चालन गर्नुपर्छ कि भन्ने कुरा गरिरहेका छौँ।
भनेपछि तपाईँले जुन यो 1.5 वर्ष कार्य अवधिमा जुन चिज कामको सुरुवात गर्नुभएको छ त्यसलाई निरन्तरता दिनुभएको छ हैन?
हामीले निरन्तरता दिइरहेका छौँ। त्यति मात्रै होइन, हामीसँग घोडाघोडी ताल छ। पर्यटनको क्षेत्रमा पनि हामीले एउटा कानुन बनाएर एउटा व्यवस्था गरेका छौँ। एउटा घोडाघोडी, बृहत घोडाघोडी ताल तथा पर्यटन विकास बोर्ड गठन गर्ने, त्यसको कामहरू अगाडि बढाउने गरिसकेका छौँ। अब हामी यही वर्ष यो आर्थिक वर्षभन्दा पहिल्यै हामीले एउटा मास्टर प्लान को तयारी गर्दैछौँ। 20 वर्ष मास्टर प्लान हामी तयारी गर्दैछौँ। त्यो सबैको समन्वयमा हुने गरी घोडाघोडीलाई संरक्षण गर्न र पर्यटकीय विकास गर्नका लागि हामीले त्यो मास्टर प्लान निर्माण गर्दैछौँ, जसमा सबैको दृष्टिकोण समावेश हुनेछ। त्यसको लागि बृहत छलफल करिब करिब 2-4 महिना हामीले छलफलमै मात्रै बिताएर सबैको दृष्टिकोण राखेर एउटा मास्टर प्लान निर्माण पनि गर्दैछौँ।
घोडाघोडी क्षेत्र यो नगरपालिकाको मात्र नभएर देशकै एउटा ठुलो पर्यटकीय क्षेत्रका रूपमा छ हैन? सन् 2003 अगस्टमा यो क्षेत्रलाई रामसार क्षेत्रको रूपमा सूचीकृत गरेको थियो, तर सूचीकृत गरेको 15 वर्ष बितिसक्दा पनि घोडाघोडी ताल क्षेत्रको अवस्था धेरै सुधार भएको छैन। अब के घोडाघोडी नगरपालिकाका नगर प्रमुख र यहाँका जनप्रतिनिधिहरूबाट घोडाघोडी क्षेत्रको मुहार फेर्न सकिन्छ भनेर अनुमान गर्न सकिन्छ?
हो, निसन्देह यसमा एउटा कुरा त ढुक्क के हुनुहोस् भने हामीले काम अगाडि बढाइसकेका छौँ। घोडाघोडी ताल जुन स्थितिमा पहिला थियो, करिब करिब अब त्यसलाई हामीले पर्यटकीय विकास गर्ने र संरक्षण गर्ने दुईवटा दृष्टिकोणले हामी यसलाई अगाडि बढाइरहेका छौँ। मैले अघि नै भने नि, हामीसँग जबसम्म गुरु योजना हुँदैन त्यसले मार्गनिर्देशन गरे अनुसार गुरु योजना बनाइसकेपछि गुरु योजनाले मार्गनिर्देशन गरे अनुसार मात्रै हामी काम गर्न सक्छौँ, किनकि त्यो एउटा सेन्सिटिभ क्षेत्र हो, त्यो वेटल्यान्ड सेक्टर हो। त्यसपछि त्यो वन छ, त्यहाँ जीवजन्तुको कुरा छ, संरक्षणको कुरा छ, क्लाइमेटको कुरा छ, त्यहाँ धेरै कुरा छ। त्यसो भएको हुनाले जथाभावी त्यहाँ गर्न मिल्दैन। अब के गर्न मिल्छ के गर्न मिल्दैन भन्ने कुरा चाहिँ मास्टर प्लानले नै गाइड गर्ने हो। त्यसो भएको हुनाले अहिलेसम्म सङ्घ संस्थाहरूले अलिअलि काम गरिरहेको स्थिति हो। तर
कतिपय सङ्घ संस्थाको त मागी खाने भाँडोका रूपमा पनि घोडाघोडी क्षेत्रलाई लियो कि होइन त? भनौँ न, यसरी अनुगमन गर्ने निकाय नभएका कारण धेरै लामो समयसम्म घोडाघोडी क्षेत्र मागी खाने भाँडोका रूपमा पनि बन्यो। तर अब घोडाघोडी नगरपालिकाले अब त्यस क्षेत्रको विकासका लागि अगाडि बढिराखेको छ।
होइन, घोडाघोडी अब हामी नगरपालिका भइसकेपछि नगरपालिकाले अब एकद्वार प्रणालीबाट बृहत घोडाघोडी ताल तथा पर्यटन विकास बोर्ड नगर प्रमुखको अध्यक्षतामा गठन भएको छ। यो एकद्वार प्रणालीबाट सबै सङ्घ संस्थाहरूलाई साथमा लिएर जाने र एक ढङ्गको कार्यक्रम गर्ने, त्यहाँ सबैलाई काम गर्न दिने गरी, तर त्यो जो पारिस्थितिक प्रणाली छ त्यसलाई कन्जर्भेसन हुने गरी र टुरिज्म डेभलपमेन्ट हुने गरी मात्रै काम गर्नुपर्ने हो। त्यसका लागि गाइडलाइन नहुँदासम्म हामीले पनि त्यसलाई इन्टरफेयर गरे जस्तो हुन्छ। त्यसो भएको हुनाले अब हामी एकद्वार प्रणालीबाट अगाडि बढ्दैछौँ। हामीसँग धार्मिक क्षेत्र पनि छ, त्यसपछि जैविक क्षेत्र पनि छ। जैविक क्षेत्रलाई एक ढङ्गले विकास गर्नुपर्ने भएको छ भने धार्मिक क्षेत्रलाई पनि त्यही ढङ्गले विकास गर्नुपर्ने भएको छ। हामीले के के कुराहरू अगाडि बढाइसकेका छौँ।
अब खास गरी यहाँले अघि पनि भन्नुभयो यो नगरपालिकामा थुप्रै कामहरू गऱ्यौँ, जस्तो सडकको कुराहरू, शिक्षा स्वास्थ्य लगायतका थुप्रै कामहरूको सुरुवात गरेका छौँ भन्नुभएको छ होइन। अझै पनि यो नगरपालिकामा के देखिन्छ भने धेरै वडाहरूमा नदी कटान, डुबान होइन, कतिपय ठाउँहरूमा नदी छेउछाउका बस्तीहरू अझै पनि त्रासमा छन् होइन। यो विषयमा पनि अगाडि बढिराख्नु भएको छ, कसरी लिइराख्नु भएको छ यसलाई?
हो, यो सन्दर्भमा पनि पोहोर साल पनि हामीसँग कन्द्रा नदी भन्ने छ। कन्द्रा नदीले हामीलाई बालुवा, ढुङ्गा, गिट्टी पनि उपलब्ध गराउँछ। कन्द्रा नदी हाम्रो राम्रो स्रोत पनि हो, यो रेभेन्यूको राम्रो स्रोत पनि हो। तर तपाईँले भने जस्तै त्यसमा अलिकति डुबान र कटानको समस्या बढी छ। त्यसमा त्यो डुबान र कटानको समस्यालाई एड्रेस गर्नका लागि हामीले गत वर्षै पोहोर साल पनि धेरै बजेटहरू 10 नम्बर वडा, 9 नम्बर, 5 नम्बर वडा बढी कटान चाहिँ यसो स्पष्ट ढङ्गले देखिने भनेको 5 नम्बर वडा हो, त्यतापट्टि पनि हामीले गरेका छौँ। त्यसो र अहिले यो वर्ष पनि केही होइन के अरे यो तटबन्धका कार्यक्रमहरू पनि अगाडि बढाएका छौँ। अहिले चाहिँ राष्ट्रपति चुरे संरक्षण कार्यक्रमले नै यो कन्द्रा नदी प्रणाली संरक्षण कार्यक्रम भनेर लागू गरेको छ। यसमा केही बजेटहरू पनि आएको छ। त्यसो भएर त्यसले धेरै कटानहरूलाई एड्रेस गर्छ, सम्बोधन गर्छ, रोकथाम गर्छ भन्ने हाम्रो बुझाइ छ र त्यो अब हामीले थालनी गरिसकेका छौँ।
यो नगरपालिकाका समस्याहरू के देख्नुहुन्छ तपाईँ नगर प्रमुख भइसकेपछि के देख्नुहुन्छ समस्याहरू?
अब हाम्रो नगरपालिका करिब करिब यो वनजङ्गलले घेरिएको नगरपालिका छ। भौगोलिक रूपमा कैलालीमा 7वटा नगरपालिका छौँ, एउटा उपमहानगरसहित भनौँ, धनगढी उपमहानगरसहित। हाम्रो नगरपालिका भौगोलिक रूपमा नगरपालिका मध्येको सबैभन्दा ठुलो नगरपालिका हो। साथसाथै हामीसँग धेरै वन जङ्गलहरू पनि छन्, सामुदायिक वनहरू पनि धेरै छन्। अब यो वन जङ्गल भएको कारणले मैले के भन्न खोज्दैछु भने हाम्रा धेरैजसो बस्तीहरू ऐलानी पर्तीमा छन्। हाम्रो एउटा ठुलो समस्या भनेको बस्तीको समस्या हो। हेर्नुहोस्, ऐलानी पर्तीमा भएको हुनाले अब हालसाबिक गरेर नै नापी चाहिँ राखेर अब नापी गरेर उहाँहरूलाई सकेसम्म म्यानेज गर्नुपर्छ जनताहरूलाई भन्नेतिर अगाडि बढ्दा राम्रो हुन्छ कि त्यो एउटा ठुलो समस्याको रूपमा छ। वडा नम्बर 6, वडा नम्बर 9 यस्ता धेरै वडाहरू छन् जहाँ धेरै ऐलानी पर्तीहरू रहेको र जनताहरू करिब करिब जस्तो वार्ड नम्बर 6 मा त 80% भन्दा बढी जनताहरू करिब करिब ऐलानी पर्तीमै बसोबास गरिरहनु भएको छ। अब यस्तो जर्जर समस्या पनि छ हेर्नुहोस्। त्यसो भएको हुनाले उहाँहरूलाई अब बासघासको समस्या छ। अर्को समस्या भनेको यो के अरे यो मुक्त कमैयाको हो। मुक्त कमैया भनेको हाम्रोमा करिब करिब 12वटा 13वटा सानो एउटा सानो पनि छ, त्यो सहित गर्ने हो भने त 13वटा मुक्त कमैयाको शिविर छ हेर्नुहोस् होइन। उहाँहरूको आफ्नै ठुलो पीडा छ, समस्या छ। उहाँहरूलाई अब जग्गा जमिन त सरकारले उपलब्ध गरायो भूमि सुधारले, तर अब के अरे यो एकदम मार्जिनल ल्यान्ड भन्छ नि, के अरे यो कति उर्वर नहुने सीमान्तीकृत भूमि करिब करिब नदीको किनारमा अब त्यस्तो बगरमा या डाँडामा यस्तो खालको जमिन उपलब्ध गराएको स्थिति चाहिँ हो। अब यो पनि एउटा च्यालेन्ज छ हामीलाई। उहाँहरूको जीवन स्तरलाई उकास्नुपर्ने, उहाँहरूको जीवनमा साँच्चै सहयोग पुर्याउनु पर्ने स्थिति छ। साथसाथै दलित बस्ती यो 9 नम्बर र यो के अरे 6 नम्बरमा अलिक बढी छ, हाम्रो 3 नम्बरमा पनि छ। उहाँहरूको पनि जीवनमा साँच्चै योगदान पुग्ने गरी हामीले कार्यक्रम बनाएर अगाडि जानु छ। अब यहाँभन्दा अगाडि नगरपालिका एउटा निकायको रूपमा थियो। नगरपालिका निकायको रूपमा हुँदा एउटा कार्यक्रमिक कुराहरू मात्रै भइरहेको स्थिति पाएँ मैले यहाँ। त्यसो भएको हुनाले अब 2 लाख, 1 लाख, 1.5 लाखको क्षमता विकास तालिम अन्य अन्य के भनेर अब यो एउटा कार्यक्रमका लागि मात्रै कार्यक्रम गरे जस्तो त्यो पाइयो। तब अब त्यस्तो नभइकन साँच्चै उहाँहरूको जीवनमा रूपान्तरण हुने गरी केही न केही हुने गरी जीविकोपार्जन, व्यवसायमा के अरे सहयोग लगायतका कुराहरूलाई बढी टेवा पुग्ने गरी र दिगो व्यवस्थापन हुने गरी उहाँहरूलाई त्यो कार्यक्रमहरू ल्याउनुपर्छ भन्ने हो।
तपाईँले यो घोडाघोडी नगरपालिकाको परिकल्पना कसरी गर्नुभएको छ?
हाम्रो नगरपालिकाको केही सबल पक्षहरूको कुरा गर्छु म। जस्तो घोडाघोडी साँच्चै राम्ररी घोडाघोडीलाई विकास गर्न सक्यौँ एउटा गुरु योजनासहित भने घोडाघोडीले हामीलाई राम्रो रेभिन्यू दिन्छ। घोडाघोडी एउटा राम्रो मनोरम स्थल पनि हो, यो एउटा ठुलो निधि पनि हो, यो संसारको एउटा निधि हो। त्यसो भएको हुनाले घोडाघोडी क्षेत्रलाई विकास नगरी बस्न सकिँदैन, एउटा त्यो। अर्को शैक्षिक रूपमा हाम्रो नगरपालिका अलि बलियो नगरपालिका बन्नुपर्छ भन्ने हाम्रो बुझाइ छ। यो शैक्षिक नगरी शैक्षिक हब बन्नुपर्छ, एकाडेमिक हब बन्नुपर्छ भन्ने कुरा हामी बोलिरहेका छौँ, गरिरहेका छौँ र त्यो ढङ्गले अगाडि तयारी गरेर बढिरहेका छौँ। हामीसँग 3वटा क्याम्पस छन्, 2टा त डिग्री क्याम्पसै छन् हामीसँग र विद्यालयहरू पनि मनज्ञ छन्। विद्यालयहरूलाई म्यानेज गर्ने कुरा गरिसकेका छौँ, मैले अघि नै हजुरसँग त्यो कुराहरू बताइसकेको छु। साथसाथै हामीसँग सामुदायिक वनहरू, ताल तलैयाहरू धेरै छन्। ताल तलैयाहरूलाई हामीले साँच्चै अब सब त्यसलाई राम्ररी व्यवस्थापन गर्न सक्यौँ भने एउटा फिस जोनको रूपमा, फिस हबको रूपमा है, घोडाघोडी भन्ने बित्तिकै माछा पाइन्छ है भन्ने हुनसक्छ हेर्नुहोस्। त्यसो भएर त्यो राम्रो यो हाम्रो नगरपालिकाको राम्रो आम्दानीको स्रोत पनि एउटा ताल तलैयाहरू पनि हो। साथसाथै हामीसँग वन छन्, 68वटा सामुदायिक वन छन्। सामुदायिक वन हामीले अहिले खाली पालेर मात्रै बसिरहेको एउटा स्थिति छ। साँच्चै जनताको के अरे जीवनसँग जोड्न सकेका छैनौँ हामीले। दिनुहोस्, हामीले सामुदायिक वनलाई जनताको जीवनसँग जोड्ने, हो आय आर्जनसँग जोड्ने र उहाँहरूको जीविको उपार्जनदेखि लिएर सबै कुरासँग जोड्नु जरुरी छ। व्यवसायीसँग पनि जोड्न जरुरी छ वन जङ्गल। अर्को हामीसँग सहकारीहरू छन्। अब सहकारीसँग हातेमालो गरेर हामी अगाडि बढ्यौँ भने साँच्चै गरिब गुरुवा जनताहरूको आय स्तरमा वृद्धि गर्न सकिने, उहाँहरूको व्यावसायिकतामा टेवा पुर्याउन सक्ने कुरा चाहिँ हामी गर्न सक्छौँ। त्यसो भएर त्यसरी हामी लागिरहेका छौँ।
भनेपछि तपाईँले चुनावका बेला जनतासँग दिएका प्रतिबद्धताहरूलाई बिस्तारै पुरा गर्ने तर्खरमा हुनुहुन्छ?
हो, लागेका छौँ। अब सबै कुरा यो करिब करिब 20-22 वर्ष नेपालको यो तल्लो तह करिब करिब भ्याक्युम थियो। कर्मचारी साथीहरूले काम चलाउ रूपमा यसलाई चलाउनु भएको थियो। अब अहिले आएर प्रतिनिधि भइसकेपछि धेरै बोझिलो, धेरै काम हामीसँग छ, धेरै सल्लाह गरेर जानुपर्ने कुरा पनि छन्। अब त्यो भाषणले कहीँ पुगिँदैन, सल्लाह गरेर अगाडि गयौँ भने निसन्देह बन्छ। हेर्नुहोस् ठाउँ।
अहिले घोडाघोडी नगरपालिकाको आफ्नै भवन छैन, तपाईँहरू पनि भाडामा बसिराख्नु भएको छ। त्यस्तै वडा कार्यालयहरू पनि त्यति व्यवस्थित हुन सकेका छैन, जसको आफ्नो भवन पनि छैन। यसलाई कसरी विकास गरिराख्नु भएको छ, यसको व्यवस्थापन कसरी गर्नुहुन्छ?
हो, अहिले हामी भाडामा छौँ। वास्तवमा यो एउटा समस्या हो। हामीसँग आफ्नै जग्गा चाहिँ गाविसहरू हुँदाखेरि अलि वरपर छन् जो सेन्टरमा छैन। त्यसो भएको हुनाले सबैलाई पाएक पर्ने ठाउँमा नगरपालिका बनाउनु पर्ने एउटा चुनौती पनि छ, नगरपालिका भवन। अब हामीले जग्गा पहिचान गर्ने क्रमलाई अगाडि बढाएका छौँ र यसै वर्ष हामीले बजेट पनि छुट्याइसकेका छौँ। 8वटा वडा कार्यालय भवनहरू र एउटा नगरपालिका भवन चाहिँ हामीले बनाउने भनेर जग्गा पहिचान गरिरहेका छौँ। 8वटा मध्ये 5वटा वडा कार्यालयको जग्गा पहिचान भइसकेको छ, त्यसमा हामीले टेन्डरको कुरा अगाडि बढाइसकेका छौँ भने अब बाँकी 3वटा चाहिँ वडा कार्यालय र के अरे एउटा नगरपालिका भवन, हाम्रो ठुलो एउटा सबै कार्यालय परिसरसहितको सबै शाखा अटाउने गरी करिब करिब हामीलाई 2 बिघा जति जमिन चाहिन्छ। त्यो 2 बिघा 1.5 बिघा जमिनमा पहिचान गरेर हामीले अब नगरपालिका भवन यसै वर्ष थालनी गर्ने भनेर हामी लागिसकेका छौँ।
हामी कार्यक्रमको अन्तिममा आइपुगेका छौँ, अन्तमा के भन्न चाहनुहुन्छ?
अब हामी अहिले सङ्घीय शासन प्रणाली अन्तर्गत 3वटा सरकारको प्र्याक्टिस गरिरहेका छौँ। मलाई के लाग्छ भने सबैभन्दा बढी इफेक्टिभ, सबैभन्दा बढी क्षमता विकास गराइदिनु पर्ने भनेको नगरपालिकाको हो। हेर्नुहोस्, नगरपालिकाले आफै काम गर्न सक्छ र सबैभन्दा बढी कार्यान्वयन गर्ने सरकारका रूपमा, जनतालाई सबैभन्दा नजिकमा सेवा पुर्याउने सरकारका रूपमा यो नगरपालिका हो। त्यसो भएको हुनाले नेपाल सरकारले र प्रदेश सरकारले पनि यो नगरपालिकाहरूलाई, पालिकाहरूलाई भनौँ न, सबै पालिकाहरूलाई क्षमता विकास गर्ने र सानातिना बजेटहरू चाहिँ सबै यतै दिनुपर्छ भन्ने मेरो आग्रह छ। हेर्नुहोस्, सबै बजेटहरू अब हामीले जस्तो प्रदेशको बजेटहरू हेऱ्यौँ, वितरणमुखी बजेट, त्यसपछि सानसानो बजेट 20 लाख 30 लाख 10 लाखका के अरे 10 लाखका बजेटहरू पनि देख्यौँ हामीले। त्यस्तो होइन, मलाई लाग्छ प्रदेशले त मेगा प्रोजेक्टहरू बनाउने हो होइन, 20 करोड 30 करोड 10 करोडभन्दा माथिका प्रोजेक्टहरू मात्रै प्रदेश सरकारले बनाउनु पर्ने हो वास्तवमा। र बाँकी कुराहरू बरु तोकेर शर्त राखेर ल तपाईँहरू इन्फ्रास्ट्रक्चरको क्षेत्रमा काम गर्ने गरी तपाईँलाई 10 करोड दिइएको छ भन्नुहोस् न, हामी इन्फ्रास्ट्रक्चरमै लगाउँछौँ नि त्यो कुरा त। त्यसो भएको हुनाले तोकेरै दिँदा पनि कार्यान्वयन गर्ने सबभन्दा मजबुत सरकारका रूपमा पालिकाहरूलाई लिनुपर्छ भन्ने मेरो आग्रह हो। र यहाँसम्म आइदिनु भयो। अब मेरो पालिकासम्म खैर हामीसँग त यो के अरे टेलिभिजन मिडियाहरू कमै छन्, यहाँ छँदै छैनन् भनौँ, तपाईँ त मुकाममा पनि हुनुहुन्छ होइन, तपाईँहरू यहाँसम्म आइदिनु भयो, मेरो कुरा के अरे हाम्रो नगरवासी र आम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू समक्ष राख्ने मौका पनि दिनुभयो। यसका लागि म एभी न्युज टेलिभिजन परिवार सबैलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु र हामीले अझै धेरै काम गर्न सक्छौँ भन्ने म हौसला पनि व्यक्त गर्न चाहन्छु। यही कुरा गर्दै बिदा हुने अनुमति चाहन्छु।
हस्, यहाँलाई कार्यक्रममा आइदिनु भयो, हामीलाई पनि समय दिनुभएकोमा यहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
धन्यवाद।
यसरी घोडाघोडी नगरपालिकाले थुप्रै गतिला कामहरू गर्दै आइराखेको छ, तथापि थुप्रै चुनौतीहरू छन्। सुकुम्बासीका समस्याहरू, नदी कटानका समस्याहरू, अन्य खानेपानी लगायत बिजुली, सडक यातायातका थुप्रै समस्याहरू छन्। तथापि यी समस्याहरूलाई चिर्दै चुनौतीहरूलाई पार गर्दै घोडाघोडी नगरपालिकाले थुप्रै राम्रा काम पनि गरिराखेको छ। नगरपालिकाको यो काममा सम्पूर्ण नगरवासीहरू एकाकार भएर अगाडि बढ्न जरुरी छ। सङ्घीय सरकार, प्रदेश सरकारको ध्यान पनि यतातिर केन्द्रित बन्न जरुरी छ। हवस् त सहकर्मी हरिश सहित आजको यो कार्यक्रमबाट मलाई पनि बिदा दिनुहोस्। अर्को हप्ता अर्को कुनै यस्तै नयाँ विषयका साथ उपस्थित हुनेछौँ। खबरभित्रको खबरका लागि हेर्दै गर्नुहोला एभी न्युज खबर। नमस्कार।
सम्बोधन सुदूरपश्चिम विशेषको।